If you are nice human being, just come over, come over. हाम्रो नेपाली कम्युनिटी यसरी अगाडि बढिरहेछ, बच्चाहरू यति धेरै छ, ल प्रोफेसर छ, तपाईँलाई म्याथ्सको के अरे म्याथ्स आउँछ, कोही नेपाल संस्कृतमा संस्कृतको पिएचडी होल्डरहरू हुनुहुन्छ, राइट? कोही के डक्टर हुनुहुन्छ, आउनुहोस् न फिल्डमा। तपाईँहरूले म्यानेजमेन्ट गर्न सक्नु हुँदैन भने हामी जस्तो अर्गनाइजेसनहरू हामी छौँ तपाईँहरूलाई हेल्प गर्नलाई, सबै रेडी गरिदिनको लागि। तपाईँहरू टाइम छैन, थाहा छ हामीलाई, तर समय दिनु न, अलिकता समय, हप्तामा एकचोटि 1 घन्टा टाइम दिनु न, सिद्धिहाल्यो नि।
समय मात्रै दिनुहोस्।
तपाईँको स्किल, तपाईँको जे छ नि स्किल, एउटा लिएर आउनु के, होइन? आफ्नो मान्छे भएको पनि अलिकति युटिलाइज गर्नु, आफ्नो रमाइलोमा आफ्नोमा त हुँदैन, त्यस्तो गर्नु हुँदैन।
आफ्नो बारेमा मात्रै सोच्न बन्द गर्नुहोस्, समाजको बारेमा सोच्न सुरु गर्नुहोस्।
सोच्नु हुँदैन, समाजको बारेमा पनि सोचौँ। अनि अब त्यही हो, सबैजना हाम्रो युजली नेपाली मान्छेहरू त राम्रै छ, आफ्नो देशभक्त छ, देशलाई माया गर्ने, भगवान्लाई माया गर्ने, होइन, त्यो मान्छेहरू हो नि त। अलिकता हामी चाहिँ अलिकता चेन्ज भएर अलिकता कम्युनिटीलाई अलिकता पनि गर्छु भन्ने भावना निस्क्यो भने त एक थुक थुक्यो नदी, सय थुक्यो भने समुद्र हुने हो नि त।
समुद्र हुने हो।
हाम्रो कम्युनिटी साँच्चै नै साक्षर हुनसक्छ क्या, अझै सोचेको भन्दा पनि राम्रो हुनसक्छ भन्ने चाहिँ मलाई विश्वास छ, यति भइदियो भने।
गुड थिङ is हामी नम्बर्सको हिसाबले बढ्दैछौँ, गुड नम्बर्समा हामी अगाडि आइरहेका छौँ।
बढ्दै